लगभग बादलै बादल माथि आए जस्तो भइरहेको हामीलाई चाहिँ। जुका चाहिँ मैले लगभग 7वटा जति जुका निकालेँ, अब साथीहरूले कति निकाले। अब हटाना मुला।
म र साहित्य यस्तो बजारतिर निस्केछौँ, अरू केटाहरूको थाहा भएन, यसो एक्सप्लोर गरिदिउँ न त पोखरा बजारलाई।
कस्तो छ, ठिक छ नि? सो हाम्रो साथीहरूको फोटो सेसन चलेको, यहाँ चाहिँ अब पैसा दिएर पनि फोटो खिच्न पाइयो।
ठिक छ।
केटीहरू ढिलो आयो, तिमीले के भन्न यसमा?
मलाई केही भन्नु होइन, यो एउटा त हुन्छ नि, यो थाहा भएकै कुरा हो।
हामी कहाँ जाँदै ल?
हामी पुम्दीगढ जाँदैछौँ, एकदम रमाइलो गर्नु।
अरू? अरू
अरू त पानी परिरह एकदम।
अरू कहाँ जाँदै हम?
अरू कहाँ जाँदै भन्दा हामी लुम्ले जाँदैछौँ, पानी पर्ने ठाउँमा जाँदैछौँ, पानी पनि परिरह।
केटीहरू ढिलो आयो, तिमीले के भन्न यसमा?
मलाई केही भन्नु होइन, यो एउटा त हुन्छ नि, यो थाहा भएकै कुरा हो, युनिभर्सल ल हो।
यो नियमै, प्राकृतिक नियमै यस्तो। ह्यान्डसम।
बुलाती है मगर जाने का नहीं।
करिब 10 बज्यो अहिले र हामी अहिले लुम्लेको लागि हिँडिरहेछौँ। बाटोमा धेरै राम्रो सिनहरू देखियो र अहिले चाहिँ हामी सुरुमा लप्सी बनाउने ठाउँ एउटा छ अरे, त्यहाँ जाने, त्यसपछि बल्ल एउटा रिसर्च सेन्टर जस्तो छ एग्रिकल्चरको, बल्ल त्यहाँ जाने। ल Suraj handsome.
Here we are at Banpale सामुदायिक वन उपभोक्ता समूह। सो यहाँ के भइरहेछ भन्दाखेरि चाहिँ यो दुईजना बाजेहरूले चाहिँ अलिअलि यस्तै वृद्ध समूह मिलेर चाहिँ लप्सीको अचार बनाउनुहुन्छ अरे। र के सिक्यौँ भन्दा गर्न चाहने हो भने चाहिँ कुनै केही कुरालाई उमेरले छेक्दैन भन्ने कुरा चाहिँ हामीले यहाँबाट सिक्न पाइन्छ, त्यही हो।
हामी लुम्ले भन्ने ठाउँमा छौँ, पोखराको नेपालको सबैभन्दा पानी पर्ने बढी पर्ने ठाउँ रे होइन। आज त्यही भएर आज पानी परिरहेको छ। अनि यो
मेरो गाउँपालिका हो फेरि लुम्ले।
ह्यान्डसम उदय भाइको गाउँपालिका छ फेरि यो।
ल
उहाँहरू चाहिँ यही पानीले गर्दा गोरो हुनुभएको, ह्यान्डसम हुनुभएको रे।
कस्तो लाग्यो तपाईँलाई भन्नु ल?
रमाइलो लागिरहेको छ।
ठाउँहरू एकदम बवाल छ। लप्सी चाख्नुभयो, मिठो थियो। ल तिमीलाई पनि मिठो लाग्यो?
तिनवटा चाखेँ मैले।
एकदम हुस्सु लाग्यो। पानी परेको पनि जे होस् राम्रै भयो। ड्राइभर दाइहरूलाई कस्तो लागिरहेको त नि?
एकदम बिन्दास।
बिन्दास।
गाडी चलाउनु परेको थियो बिहानदेखि बेलुकीसम्म।
हजुर।
जिउ थकित भइरहेछ।
एकदम।
अनि अलिअलि अल्छी पनि लागिरहेछ।
दाइलाई एकदम धन्यवाद छ, राम्ररी चलाउनु भएको। एकदम गाह्रो गयो गाडी, मैले पनि कार चलाउनु चाहिँ यस्तो गाह्रो लाग्छ त्यो कार चलाउने बेला।
एकदम गाह्रो छ। अब बाटो छैन।
गाह्रो। ल सौगातले मायाले कल आयो जस्तो छ। ल साथीहरूलाई कस्तो लाग्दैछ टुर, दाइलाई कस्तो लाग्दैछ?
एकदम रमाइलो। आहा, हाम्रो क्याप्टेन यो साहित्य भएर होला एकदम रमाइलो भएको छ टुर।
हो, साहित्य एकदम कन्ट्रोल गर्दैछ, हामीसँगै हिँडिरहेछ। के
दिनका दिन मासु मासु खाछ, भातमा
टुर क्याप्टेनै हामीसँग हिँड्छ भने त टुर के सोध्नु पर्यो अब। त्यो अभियसली हामीले जसरी कन्ट्रोल गर्न सक्छौँ त्यसरी नै हुन्छ, हामीले रमाइलो भइरहेछ।
ल राज बानिया आइफोन बेच्न नपाएर तनाव भयो तिमीलाई।
5 महिनामा 50 लाख साथी।
यहाँको बारेमा उहाँलाई सोध्नुहोस्, कति वर्ष भएछ? 26 वर्षको अनुभव छ है, जे जे छ सोध्नु पर्ने र उहाँको पछि लागेपछि
काउली यसलाई चाहिँ हामीले यो 5 मिटरसम्म राखिसकेपछि हामीले 120 सेन्टिमिटरमा राख्यौँ। राखिसकेपछि यसले चाहिँ सबैभन्दा धेरै बढी किरा चाहिँ 41 सेन्टिमिटरमा मात्रै बढी परेको देखियो।
एकदम डराएको अवस्था छ है, स्पेसली केटीहरू। साथीहरू, जुगाको अवस्था कस्तो लाग्यो तिमीलाई? एकदम धेरै छ नि है?
एकदमै धेरै छ।
केटीहरू डराउँदाखेरि कस्तो लाग्यो तिमीलाई? मलाई त हाँसो लाग्यो है। अब फेरि हाँस्छस् त भनेर भन्ला नि।
यो मान्छे उल्टै माथि उल्टै माथि माथि सार्दै हिँडिरहेको छ।
ब्रेकिङ न्युज, परी खसेको लोटेको अवस्था।
यहाँ हात हेर्न सक्छ सपोज।
ल एकदम प्रुफ है। ल ल परीको काब्स आइट यस्तो गरिदेऊ न। आइट बडा।
त्यो त फुल लेखाएको।
कस्तो लाग्यो तिमीलाई एक्सपिरियन्स?
साहित्य एउटा।
सो अहिले हामी लुम्लेमा छौँ र आएको लगभग 1 घन्टा भयो र यो पानी त परेन, शीत आइरह। अब हामी लगभग बादलै बादलमाथि आए जस्तो भइरह हामीलाई चाहिँ। जुगा चाहिँ मैले लगभग 7वटा जति जुगा निकालेँ। अब साथीहरूले कति निकाले यता देखाउ त, साथीहरूले देखाउ। साथीहरू हाई। ल यता हिरो हो नि त तिमी। ल त्यो बिर्साइदियो कि तिमीले। र अब हामी लेक साइडतिर जाँदैछौँ। कस्तो दाइ होइन र? लेक साइड होइन अब? ल
स्टार्ट।
साथीहरू, हामी चाहिँ अहिले फेवा लेकमा छौँ। हामीलाई चाहिँ फेवा लेकमा हाम्रो कलेजको बसले ल्यायो, हामी चाहिँ आफै तिरेर आउनु परेन। र यहाँ लट्स अफ टुरिस्टहरू खैरहरू देख्न सकिन्छ। अहिले चाहिँ देखिएन फेरि। अब दाना मुला त्यतातिर चाहिँ प्याराग्लाइडिङ गर्ने त्यतातिर देखिन्थ्यो अब, तर यो मौसमको कारणले प्याराग्लाइडिङ बन्द होला, त्यही भएर चाहिँ पक्कै पनि नदेखेको भन्ने चाहिँ म जानकारी गराउन चाहेँ मेरो दर्शकहरूलाई।
हेर्ने बाबु हेर्ने छोरै बाबु।
यहाँ यता टेबल आएको छ। सो म जस्तै उहाँ पनि एउटा भ्लगर हुनु रहेछ है। अब उहाँको च्यानल सब्सक्राइब गरिदिनुहोस्। अब च्यानलको नाम चाहिँ आफै खोज्नुहोस्। सो हाम्रो साथीहरूको यहाँ फोटो सेसन चलेको, यहाँ चाहिँ अब पैसा तिरेर पनि फोटो खिच्न पाइयो।
ठिक छ।
ल
अब साहित्य भिडियो के
सेल्फी हो। वाह, म कति होचो देखिएर छ्या, म 5'8 हुँदा हुँदैन यति होचो देखिए छ्या। बोल
साथीहरू, म र साहित्य यतातिर पोखराको बजारतिर यसो घुम्न आएछौँ।
मलाई देखाउने बेला यस्तो, तर म होचो छु नि त। हात यस्तो हो, त्यस्तो हो।
म र साहित्य यस्तो बजारतिर निस्केछौँ, अरू केटाहरूको थाहा भएन। यसो एक्सप्लोर गरिदिउँ न त पोखरा बजारलाई नि।
ला सलोक, तिमी त होचो भयो त। पाइएन नि मोमो, पाइएन। एउटामा बल्ल तल्ल पाइए जस्तो भएको थियो, त्यहाँ पनि भेज रहन्छ। कस्तो छ? ठिक छ नि? सो यहाँ हामी निक्ल्यौँ मोमो खाएर र चक्लेट किनियो। चक्लेट खाइन्छ हामीलाई। देखाउ चक्लेट देखाउ। यो यसलाई 20 रुपियाँ पर्नेलाई 25 पर्दो रहेछ। यहाँ चाहिँ 5 रुपियाँ महँगो रहेछ। र मोमो पनि यो धेरै महँगो छ यार, यहाँ त लास्टै महँगो। एक ठाउँ गएको कोही 500 भन्छ, कोही 600 भन्छ, कोही 800 भन्छ। सो महँगो छ है यता चाहिँ, अभियसली हुने भयो। र अब चाहिँ हामी जाँदैछौँ फेरि कलेजतिर। ढिला लाउँदो रहेछ। रुक के अहिले खान्छ, यतो खान त खाऊ, त्यो चक्लेट भ्याउँ न, त्यो पछि चुस्न भइहाल्छ। रुक। यहाँ चाहिँ यस्तो हेम्पको प्रोडक्सन गाँजाकोबाट भन्नाले गाँजाबाट बनाइएको कुराहरूको धेरै देखेँ मैले। म चाहिँ ललिपप खाँदै थिएँ। पेन्टिङ भयो।